मेथी भान्सामा नियमित प्रयोग हुने मसला रूपी खाद्य बाली हो। मेथीको साग हरियो तरकारीको रूपमा प्रयोग हुने गर्दछ भने मेथीको बीज एक बहुमूल्य औषधि समान हुन्छ। यसले भोक बढाउने तथा संक्रामक रोगबाट रक्षा गर्न मद्दत गर्छ। मेथीमा protein, carbohydrate, calcium, potassium, sodium, manganese, folic acid जस्ता गुण प्रचुर मात्रामा पाइन्छ। आउनुहोस्, स्वास्थ्यको लागि फाइदाजनक मेथी खेती कसरी गर्ने भन्ने प्रविधि हामी यस भिडियोमा दिँदैछौँ। यहाँहरू कृषि पत्रिकाको युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। मेथी शरद तथा शीतकालीन मसला बाली हो। यसको वृद्धि र विकासका लागि चिसो तुषारो रहित हावापानी चाहिन्छ। यसको बिउ सोझै खेतमा छरिने हुनाले लाइनमै छर्नु उपयुक्त हुन्छ। तयारी जग्गामा 20 देखि 25 सेन्टिमिटरको फरकमा लाइन कोरेर एकनासले छर्नुपर्छ। हल्का किसिमले बिउलाई पुरेर हजारीको सहायताले माटोलाई हल्का भिजाइदिनुपर्छ। जातहरू। नेपालमा बढी खेती स्थानीय जातकै गरिन्छ, तर पनि राजेन्द्र क्रान्ति, पुसा अर्ली बन्चिट, हिसार सोनाली, को 1, लाम सेलेक्सन 1, आरएमटी 1, आरएमटी 143 जातहरू नेपालमा भित्रिएका छन् र कुनै सागको हिसाबले त कुनै बिउको प्रयोग गरी मसलाको रूपमा प्रयोग भइरहेको पाइन्छ। मेथी शरद तथा शीतकालीन मसला बाली भएकोले यसको वृद्धि र विकासका लागि चिसो तुषारो रहित हावापानी चाहिन्छ भने बिउ पाक्ने बेलामा केही सुक्खा र गर्मी मौसमको आवश्यकता पर्दछ। मेथी खेतीको लागि 12 केजी राम्रो बिउ भए 1 हेक्टर जमिनमा खेती गर्न पुग्छ। नेपालको हरेक जिल्लामा मेथीको खेती भए पनि बढी उत्पादन हुने जिल्लाको रूपमा कैलाली पर्दछ। माटो। यसको खेती प्राय सबै किसिमको माटोमा गर्न सकिन्छ। माटोको किसिम बनोट अनुसार खन्जोत, मलखाद, गोडमेल र सिँचाइको आवश्यकता पर्छ। राम्रो उत्पादनको लागि भने पानी नजम्ने निकास राम्रो भएको प्राङ्गारिक पदार्थ प्रशस्त भएको दोमोट माटो उपयुक्त हुन्छ। माटोको पिएच मान 5.3 देखि 7 भएमा बाली राम्रोसँग फस्टाउँछ। चिम्टाइलो माटोमा यसको खेती राम्रो मानिँदैन। बिउ उपचार र बिउ दर। बिउको मात्रा, बिउको गुणस्तर, माटोको उर्वरा शक्ति र लगाउने सिजन आदि अनुसार फरक पर्न सक्छ। हरियो सागको लागि लगाउने हो भने बाक्लो रोप्न सकिन्छ र बिउदर बढी हुन्छ भने दाना उत्पादनको लागि लगाउने हो भने पातलो रोप्नुपर्छ र बिउदर कम हुन्छ। मेथी खेतीको लागि 1 देखि 1.5 किलोग्राम बिउ प्रति रोपनी आवश्यक पर्छ। बिउलाई रोप्नु अघि 2 दिन पानीमा भिजाएर रोप्न राम्रो मानिन्छ। बिउ उपचार ट्राइकोडर्मा भिरिडी 4 ग्राम प्रति किलोग्राम बिउको दरले उपचार गर्नुपर्छ। जग्गा तयारी। माटोको किसिम अनुसार 2 देखि 3 पटक राम्रोसँग 15 देखि 20 सेन्टिमिटर गहिरो हुने गरी खन्जोत गर्नुपर्दछ। ब्याड बनाउने कि नबनाउने भन्ने कुरा खन्जोत गर्ने बेलामा नै सोच्नु पर्दछ। कम्पोस्ट मलले जमिन तयार गर्दा राम्रोसँग माटोमा मिलाउनुपर्छ। ब्याड बनाएर लगाउने हो भने 3 मिटर लम्बाइ र 2 मिटर चौडाइ भएको ब्याड बनाउनुपर्छ। बिउ छर्नु वा रोप्नु 4-5 दिन अघि नै मललाई माटोमा राम्रोसँग मिलाउनुपर्छ। मलखाद। बाली लगाउने स्थानको माटोको भौतिक रासायनिक अवस्था र लगाउने बालीको लागि मलको उपलब्ध स्रोतको बारेमा आवश्यक जानकारी राख्नुपर्छ। त्यसपछि लगाउने बालीको लागि आवश्यक खाद्य तत्त्व कति, कसरी र कहिले राख्ने भन्ने कुरा व्यवस्थापन गर्नुपर्छ। सागजन्य बाली लामो समयसम्म पटक पटक टिप्ने र बालीको गुणस्तर पातको हरियो र गुणस्तरसँग जोडिएको हुन्छ। त्यसैले गोठे मल वा प्राङ्गारिक मल जग्गाको तयारी गर्दा नै राख्नु उपयुक्त मानिन्छ। बाली लगाउने तरिका। मेथी खेती गर्दा साना साना ब्याड बनाएर वा ब्याड नबनाइकन लगाउन सकिन्छ। मेथीलाई नर्सरी नगरिकन सिधै बिउ रोपेर वा छरुवा गरी बाक्लो बिरुवा पातलो बनाएर खेती गर्न सकिन्छ। तर ब्याड बनाएर लाइनमा रोप्ने हो भने लाइनदेखि लाइनको दूरी 25 देखि 30 सेन्टिमिटर र लाइनमा बिरुवाको फरक 3 देखि 4 सेन्टिमिटर हुनुपर्छ। टप ड्रेसिङ। बाली लगाइसकेपछि बालीमा समय र आवश्यकता अनुसार मलखाद प्रयोग गर्नुलाई टप ड्रेसिङ भनिन्छ। साधारणतया गोलमेल गरेपछि युरिया मलले टप ड्रेसिङ गरिन्छ भने अहिले प्राकृतिक रूपमा पनि मलहरूको प्रयोग गरी टप ड्रेसिङ गर्ने गरिन्छ।
मलखाद राख्दा माटोमा आवश्यक चिस्यान कायम भएको हुनुपर्छ। गोडमेल। झारपात हटाई समय समयमा माटो खुकुलो बनाई राख्नुपर्छ। पहिलो पटक बिउ रोपेको वा बेर्ना सारेको 20 देखि 25 दिनपछि गोडमेल गर्नु उपयुक्त हुन्छ। बाली अवधिमा 2 देखि 3 पटक गोडमेल आवश्यक हुन्छ। पहिलो पटक र त्यसको 22 देखि 25 दिनको अन्तरमा गरिने गोडमेलमा नाइट्रोजनयुक्त रासायनिक मल वा प्राङ्गारिक मलले टप ड्रेसिङ गर्नु राम्रो मानिन्छ। सिँचाइ तथा पानीको निकास। बोट बिरुवा बढ्ने र हुर्कने प्रक्रियामा पानीको ठुलो भूमिका रहन्छ। पानी बिना बिरुवाको कुनै पनि किसिमको रासायनिक, भौतिक तथा शारीरिक प्रक्रिया सञ्चालन हुन सक्दैन। साधारणतया तरकारी बिरुवामा 80 देखि 90% पानी हुन्छ। बिउ छरेपछि तुरुन्त हल्का सिँचाइ दिनुपर्छ भने बाली अवधिभर 4 पटक बिउ छरेपछि 30 दिन, 70 दिन, 75 र 90 दिनमा सिँचाइ दिँदा उत्पादन राम्रो लिन सकिन्छ। सिँचाइको लागि सतह सिँचाइ वा फोहोरा सिँचाइको प्रविधि अपनाउन सकिन्छ। बाली तयारी तथा टिपाई। हरियो सागको ताजा तरकारीको लागि बिउ रोपेको 30 देखि 40 दिनमा जात हेरी 5 देखि 7 पटक टिप्न सकिन्छ। यसको लागि कलिला हाँगा सहितका पातहरू टिपेर तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ। मेथीको दाना बिउ। मेथीको जात अनुसार बाली तयार हुन 3 देखि 5 महिना लाग्छ। बिरुवाको तल्ला पातहरू झर्न थालेपछि, कोसाहरूको रङ पहेँलिन थालेपछि बाली तयार भयो भन्ने बुझ्नुपर्छ। बोटहरू उखेली साना साना मुठा बनाएर घाममा सुकाएर लौरोको सहायताले बाली चुट्ने काम गरी बिउ झार्नुपर्छ। राम्रोसँग सुकेपछि भण्डारण गर्न सकिन्छ। मेथीमा लाग्ने किरा र त्यसको व्यवस्थापन। मेथीमा लाई किरा प्रशस्त मात्रामा लाग्दछ, जसले भाइरसजन्य रोगहरू सार्छ र डाँठ नबढ्ने, पात पहेँलो हुने र कक्रिने र अन्तमा प्रकोप बढी भएमा बिरुवा नै मर्दछ। लाई किराको व्यवस्थापन। गोडमेल राम्रोसँग गरी सफा सुग्घर राख्नुपर्छ। वानस्पतिक विषादी निम आदिको प्रयोग गर्नु अति आवश्यक हुन्छ। प्रकोप बढी भएमा रोगर वा साइपरमेथ्रिन 1 देखि 2 ml 1 litre पानीमा मिसाएर छर्नु पर्दछ। मेथीमा लाही किराका अलावा धुले ढुसी, चारकोल रट आदि रोगको पनि समस्या देखा पर्छ। रोगहरू धेरै देखिएमा नजिकको कृषि विज्ञसँग परामर्श गरी आवश्यक उपचार गर्नुपर्छ। बजार। मेथीको सागलाई मसिना टुक्रा बनाई सुकाएर पनि बिक्री गर्न सकिन्छ भने दानाको आयातमै नेपालले वर्षेनी करोडौँ मूल्य बाहिर देश पठाइरहेको छ। यदि आवश्यक जानकारी लिई खेती गर्ने हो भने बजारमा यसको माग निकै ठुलो रहेको छ।